सही सही तान्न।
कस्तो सही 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 भन्नुहुन्छ फेरि। ब्याग गर्नुपर्छ नि त फेरि। Hello, welcome back to my channel. आज चाहिँ म यता गाउँतिर आइरहेछु। हामी चाहिँ आज मकै गोड्दैछौँ। ड्याडले मकै गोड्दै हुनुहुन्छ। मकै गोड्ने चाहिँ कस्तो खतरा नयाँ सिस्टम खालको छ आजभोलि। पहिला नै फरुवाले जस्तो यता र उति माटो चप्रीले हानिबस्नु पर्दैन। हलो आएको रहेछ नयाँ खालको हलो। माइजूले हलो ल्याइदिनु भएको छ र हलोले गोड्दैछौँ। ड्याडले चाहिँ गोड्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर हेर्दैछु। ड्याडलाई अब सघाउनु पर्ने एकछिनमा। हाम्रो मकै चाहिँ कस्तो राम्रो भएको छ हौ, मल हालेकै छुइनौँ तर पनि कति राम्रो भइरहेछ मल नहालिकन। मल ड्याडले एकदम अल्छी गर्नुभयो, बोट बोटमा मल हाल्नुपर्ने। अघि माइजूले कस्तो माइजूले तान्दा झन् कस्तो देखेको क्या बिचरा, लुती न लुती माइजू। अनि ड्याडले तान्दै हुन्छ, ड्याड गलेर मकै चाहिँ नटेक्नु नि फेरि। यो साग त खाँदा पनि हुने खालको साग आइरहेछ हाम्रोमा। नयाँ खालको यो के भन्छ हलो चाहिँ कस्तो नयाँ डिजाइनको लाग्यो क्या मलाई यो गोड्ने चाहिँ। यसरी हलोले गरेर यहाँ हाम्रो चाहिँ घर चाहिँ बन्दै गरेको घर चाहिँ यति बनिसकेको छ। मैले अस्ति नै तपाईँहरूलाई देखाएको घर चाहिँ यति बनिसकेको छ। अब बन्दैछ भनौँ न। यति बनिसकेपछि चाहिँ सागहरू कति राम्रो खान मिल्ने खालको साग आइरहेछ, लट्टे सागहरू। तर टिप्नै अल्छी लाग्छ र अब। कस्तो दामी आइरहेछ हाम्रो मकै थोरै भए पनि। हो, अस्ति हामी पोखरा जाँदा पश्चिममा त नि यो मकैभित्र नै तोरी हालेर नि, अनि तोरी चाहिँ टिपी उखाल्दैछन्, मकै गोड्दैछन् एकैचोटि पो। म छक्क लाग्यो। हाम्रोतिर त मकै हाल्दा मकै मात्रै, तोरी हाल्दा तोरी मात्रै हुन्छ। पश्चिमतिर चाहिँ मकैमै तोरी सोरी अरू अरू के के कुराहरू पनि हाल्दै रहेछन्। ड्याडले यहाँ तानेको तानेकै हुनुहुन्छ। राँगा पर्दैन रहेछ, राँगा चाहिँ मान्छेसँगै मान्छे नै भइयो। अघि यो मम्मीले टेक्नु भयो कि क्या हो?
छिटो छिटो तान्न।
मकै गोडिँदैछ गाई चाहिँ, मकै गोडिँदैछ भन्दै। यो आधुनिक पाराले राँगाको साटो राँगा चाहिँदैन यस्तो खालको।
मकै त पुर्यो।
मकै लडेको उठाउनुपर्छ नि यो त। अनि हलोलाई तान्दैछु, हलोले मलाई तान्छ अरे।
सही सही तान्न। योभन्दा त फले राम्रो हुन्छ होला हौ।
किल्ला छ है, किल्ला काँटीहरू।
लैजा लैजा, जानु जान्छ अलिक बाह्र सपना यस्तो निस्किन्छ होला तैँले ब्याग गर्दा।
ब्याग गर्नुपर्छ नि त फेरि।
तू समझा? हाँ।
ब्याग नगरी त हुँदैन। फाइनली हामीले चाहिँ गोडिसक्यौँ भन्दा पनि हुन्छ। लास्ट यो ड्याडले तान्दै हुनुहुन्छ। मकै चाहिँ गोडिसक्यौँ। यत्रो धेरै, यत्रो धेरै, कति बिघा ड्याङ्गै एक बिघा होला। पसिनै पसिना भयो। हजुर, त्यसलाई त खै खानेकुराहरू आउँछ होला नि। फाइनली पसिनै पसिना भएर गोडिसक्यो। यत्रो यहाँ हामी चाहिँ धेर छैन, त्यही भए पनि अब हामीले चाहिँ फरुवा होइन हलो लाएर गोडिसक्यौँ।
आजलाई चाहिँ मैले यति नै मकै गोडेको चाहिँ भिडियो, छोटो भिडियो देखाएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला। अनि त्यस पछाडि म अरू राम्रो राम्रो भिडियो लिएर आउनेछु, हेर्दै जानु होला। किप वाचिङ। नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नु होला। आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। Bye bye.